नेकपा एमाले भीम रावल लगायत नेताहरूलाई निष्कासन गरेसँगै नेता कार्यकर्तामा तीव्र असन्तुष्टि देखिएको छ। रावलले सञ्चालन गरेको मातृभूमि जागरण अभियानलाई समर्थन गर्दै एमालेको विभिन्न भूमिकामा रहेका 59 जना नेता कार्यकर्ताहरूले सामूहिक राजीनामा दिएका छन्। डोटीको आदर्श गाउँपालिका 1 टाँगामा विवाहको भोज खाएका 90 जना बिरामी परेका छन्। स्थानीय नरबहादुर विककी छोरीको विवाहमा सहभागी भएकाहरूमा ज्वरो, बान्ता, रिङ्गटा, पखला र बेहोस हुने समस्या देखिएको हो। सञ्चालनमा रहेका 9 वाणिज्य बैंकको नाफा घटेपछि समग्रमा बैंकहरूको नाफा घटेको छ। वाणिज्य बैंकहरूको नाफा समग्रमा 4.66% घटेको तथ्याङ्कले देखाएको हो। गत आर्थिक वर्ष 2080-81 को दोस्रो त्रैमासमा बैंकहरूले 28 अर्ब 70 करोड नाफा कमाएकोमा यस वर्ष 2081-82 को दोस्रो त्रैमासमा नाफा घटेर 27 अर्ब 66 करोडमा सीमित भएको छ। रौतहटबाट सशस्त्र प्रहरीले पिस्तोलसहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। नेपाल भारत सीमा क्षेत्र नजिक पर्ने ईशनाथ नगरपालिका वडा नम्बर 4 को लतमरीबाट सशस्त्र प्रहरीले आइतबार राति धनञ्जय कुमार झालाई पक्राउ गरेको हो। ललितपुरको महाङ्काल गाउँपालिका उपाध्यक्ष डोल्मा माया गोले अन्तर्राष्ट्रिय महिला नेतृत्व सम्मानबाट सम्मानित भएकी छन्। The international award forum युएसएद्वारा भारतको नयाँ दिल्लीमा आयोजित विशेष समारोहमा उपाध्यक्ष गोलेलाई उक्त सम्मान प्रदान गरिएको हो। अमेरिकामा चिसोको प्रभाव अझ बढ्ने देखिएको छ। त्यहाँको राष्ट्रिय मौसम सेवाले उत्तरी पेन्सिल्भेनियादेखि मेनको शिखरसम्म देशको धेरैजसो भागमा चिसो फैलने र 7 करोड मानिस प्रभावित हुने गरी हिउँदे आँधीको चेतावनी जारी गरेको हो।